नेपाली राजनीतिमा निष्ठा र इमानका पर्याय हुनुहुन्छ विरोध खतिवडा। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खतिवडा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 2 बाट गठबन्धनको साझा उम्मेद्वार बन्नु भएको छ।
खतिवडा फेरि आए सबको मन जितेर विरोध खतिवडा।
2043मा राष्ट्रिय पञ्चायतमा एमालेको तर्फबाट जनपक्षीय उम्मेद्वार बनेर राजनीतिक नाम्चे बजार हुँदै सगरमाथातिरको यात्रामा कामयाब खतिवडा 2048देखि लगातार संसदमा हुनुहुन्छ। 2064 र 2070को निर्वाचनमा उम्मेद्वार नरहनुभएका खतिवडा 2074मा एमालेबाट निर्वाचित भइरहँदा 2079मा भने एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादीका उम्मेद्वार हुनुभएको छ। स्पर्धा भने एमालेसँगै हुने देखिएको छ। यद्यपि गठबन्धनको मतभार एमालेको भन्दा 24,000 बढी छ। हेटौँडा उपमहानगरपालिकाका 4, थाहा नगरपालिकाका 12, मनहरी, राक्सिराङ र भीमफेदी गाउँपालिकाका 27, कैलाश गाउँपालिकाका 10, इन्द्र सरोवर गाउँपालिकाको 5 र मकवानपुर गढी गाउँपालिकाको 4वटा वडासहित 62वटा वडा विरोध खतिवडाको निर्वाचन भूगोल हुन्। पाँचौं पटक निर्वाचित सांसदको परिचय बनाउन लाग्नुभएका खतिवडाले 2074मा नेपाली काङ्ग्रेसकी नेता महालक्ष्मी उपाध्याय डिनालाई 12,000 भन्दा बढी मतले पराजित गर्नुभएको थियो। 2048मा जनमुखी नेता रूपचन्द्र विष्ट, 2051को मध्यावधि निर्वाचनमा कमल थापा, 2056को चुनावमा माले नेता हिरण्यलाल श्रेष्ठलाई पनि खतिवडाले पराजयको स्वाद चखाउनु भएको थियो। पारिवारिक हिसाबले खतिवडाको 3 पुस्ता बुवा बद्रीप्रसाद खतिवडा र पत्नी मुनु सिग्देल मकवानपुरबाट राष्ट्रिय राजनीतिमा अहिले पनि सक्रिय हुनुहुन्छ। 2035 सालमा एमालेको विद्यार्थी संगठन अनेरा सोभिउको काठमाडौँ जिल्ला कमिटीबाट राजनीतिक यात्रा सुरु गर्नुभएका खतिवडा 2037 सालमा अनेरा सोभिउको केन्द्रीय सदस्य र नेपाल ल क्याम्पसको सोभिउ सचिव हुनुभयो। खतिवडा एमालेको लेखा आयोग सदस्य हुँदै माओवादी एमाले एकीकरणपछि बनेको तत्कालीन नेकपाको केन्द्रीय सदस्य र हाल नेकपा एकीकृत समाजवादीमा स्थायी कमिटी सदस्य हुनुहुन्छ। पछिल्लो पटक गाँजा खेतीलाई वैधानिक बनाउने अभियानको नेतृत्व गरिरहनुभएका खतिवडाले मकवानपुरको प्रदेशसभा कमा गर्नुभएका केही विकासे प्रसङ्ग हामी देखाउन चाहन्छौँ।
खतिवडा फेरि आए सबको मन जितेर।
विरोध खतिवडाको कार्यकालमा देखिने काम हो उत्तरी मकवानपुरको थाहा नगरपालिकामा मदन भण्डारी प्राविधिक विश्वविद्यालय, जहाँ 1 अर्ब रुपियाँको परियोजना 200 रोपनीमा सदृश्य जीवन्त रहनेछ अरू कैयौं शताब्दीसम्म। यो वर्ष पनि 110 करोड रुपियाँ विनियोजन भएको छ। खतिवडा सांसद रहँदा समग्र मकवानपुरको विकासका लागि रातो किताबमै बजेट व्यवस्था गरी मनहरीको रजैया लामिटार चकरी मकरी सडक तथा गढी सामरी बुढीचौर वासुदेव मार्ग लगायतका योजनाहरू धमाधम सुरु भएका छन्। 9 करोड रुपियाँको काम सम्पन्न भई अरू सम्पन्न हुने क्रममा रहेका छन्। यस्तै कुन्छालबाट इन्द्र सरोवर कुलेखानी जाने बाटो 11 करोड रुपियाँको लागतमा सम्पन्न भएको छ। यो वर्ष 35 करोडको काम सुरु हुँदैछ। उत्तरी मकवानपुरको चितलाङ जाने सडक पिच भएको छ। काठमाडौँको थानकोटबाट चितलाङ आउने सडक पिच कार्यमा 40 करोड रुपियाँ भन्दा बढी खर्च भएको छ। यो अभियान विरोध खतिवडाकै नेतृत्वमा भएको हो। यस्तै भीमफेदीबाट इपा र कोघटे जाने सडक र 2वटा पुल 30 करोड रुपियाँको लागतमा निर्माण भएको छ। दुर्गम र विकटका जनसाधारण सदरमुकाम हेटौँडा र केन्द्रीय राजधानी काठमाडौँ पुग्न सहज बनेको छ। थाहा नगरपालिकाको आग्रा हुँदै तल्लो डाँडा खर्क मोहरिया हुँदै धादिङ महादेव बेसी पुग्ने सडक 98 करोड रुपियाँको लागतमा 3 वर्षमा पुरा हुँदैछ। थाहा नगरपालिकाकै वडा नम्बर 1, 2, 3, 4 का लागि 17 करोड रुपियाँको बृहत खानेपानी आयोजनाको काम भइरहेको छ। घरती खोला तसर खोलामा 3वटा पुल निर्माणको क्रममा रहेको छ। 18 करोड रुपियाँको लागतमा अक्सिजन प्लान्टसहित अस्पताल निर्माण भएको छ थाहा नगरपालिकामै। यस्तै भीमफेदी सुपिङ बृहत खानेपानी आयोजना सम्पन्न भएको छ। आफखुल्सी, दुबेचौर, कालीखोला, इन्द्र सरोवर लगायत स्थानमा 7वटा सानो पुल निर्माण भएर ग्रामीण बस्तीका जनतालाई केन्द्र बजार र सदरमुकाम आवत जावतमा सहज भएको छ। थाहा, इन्द्र सरोवर, कैलाशको उत्तरी, भीमफेदीको उत्तरी भेगका प्रत्येक घरमा विद्युत पुग्ने गरी 14 करोड रुपियाँको काम सम्पन्न भएको छ। मकवानपुर गढीको सामरी खोलामा 3वटा पक्की पुल निर्माणसँगै किसानलाई गाउँमा दाना उद्योग स्थापना भएको छ।
कैयौं साना तटबन्धनहरूमा बजेट व्यवस्थापन गरी बस्ती संरक्षण अभियान चलाइएको छ। थाहा नगरपालिकामा त नियमित बजेटका अलावा नगरपालिकाले निर्णय गरी खर्च गर्न पाउने गरी सहरी विकास मन्त्रालयबाट 50 करोड रुपियाँ निकासा गरिएको छ। थाहा नगरपालिकामै बस पार्क निर्माणका लागि करोडौं रकम व्यवस्थापन भइरहँदा मकवानपुर गढीको वडा नम्बर 5, 6 र हेटौँडा 19मा नियमित बजेटभन्दा अलग 6 करोड रुपियाँको विद्युतीकरण व्यवस्था गरिएको छ। यो सामग्री तयार पार्दा पार्दै थाहा नगरपालिकाको गैरी गाउँबाट गोगने पकनी सानो डाँडाखर्क हुँदै धादिङ जोड्ने 40 करोड रुपियाँको अर्को सडक खण्डको टेन्डर प्रक्रिया अघि बढेको सडक विभागले जनाएको छ। यसपटक फेरि तपाईँको घर दैलोमा जनताका नेता विरोध खतिवडा समुन्नत मकवानपुरको बाँकी योजना र कार्यभार पूरा गर्न गठबन्धनको साझा उम्मेद्वारको रूपमा कलम चिन्हबाट उम्मेद्वार हुनुभएको छ। तपाईँको अमूल्य मतको अपेक्षासहित अभिवादन।
देशैभरि आइसक्यो समाजवादी लहर।
सातै प्रदेश 77 जिल्ला समाजवादी बनाउँछौँ लाल किल्ला। सातै प्रदेश।
प्रचार विभाग, नेकपा एकीकृत समाजवादी, मकवानपुर।